यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। पुनः स्वागत छ तपाईँलाई लाइफ न्युज च्यानलमा। आज फेरि अर्को भिडियो लिएर तपाईँहरूको सामु उपस्थित भएको छु र तपाईँ जतिजनाले आज पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ, कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू हेरेर मनपर्छ भने कृपया लाइक र सेयर पनि गरिदिनु होला र यहाँहरूको अमूल्य सुझावको पनि म अपेक्षा गर्दछु। तपाईँहरूको सुझावको कारणले लाइफ न्युज च्यानलमा विभिन्न सुधारहरू र विभिन्न उपायहरू पत्ता लगाएर र यो च्यानल र परमेश्वरको सेवकाईमा अगाडि बढ्न धेरै मद्दत मिलेको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त आजको कार्यक्रम पनि विशेष किसिमको छ। तपाईँले थम्बनेलमा हेरिसक्नु भएको छ, चिर परिचित अनुहार। उहाँको नाम पनि तपाईँलाई थाहा छ, तर पनि कोही कोही विश्वासीहरू, अगुवाजनहरू नयाँ हुनुहुन्छ र उहाँलाई पहिलोपटक देख्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ ध्रुव सुब्बा शिष्य भनेर चिनिन्छ। संसारभरिका क्रिस्चियन जगतमा उहाँलाई चाहिँ एउटा प्रखर वक्ताको रूपमा र एउटा चाखलाग्दो तरिकाले टिचिङ दिने व्यक्तिको रूपमा चाहिँ उहाँ चिनिन्छ र उहाँले विभिन्न विषयमा विभिन्न ठाउँमा गएर सेवकाईको दौरानमा सिकाउनु भएका कुराहरू अविस्मरणीय छन् र त्यसैलाई मध्यनजर गर्दै आज मैले उहाँलाई छोटो भेटघाटको निम्ति अनुरोध गरेको थिएँ र उहाँले सहर्ष स्वीकार्नुभयो। र उहाँको यो मिजासिलो स्वभाव उहाँलाई मैले पहिला सामाजिक सञ्जाल, युट्युब च्यानलहरूमा, फेसबुकमा देख्दाखेरि जुन किसिमको उहाँलाई भेट्ने मेरो उत्कट इच्छा थियो, भेटेपछि अझ उहाँ चाहिँ अझ रमाइलो हुनुहुँदो रहेछ, अझ सहज महसुस मैले गर्दैछु। आउनुहोस्, धेरै नलम्बाइकन, भूमिका नबाँधिकन उहाँसँग हामी कुराकानी गर्नेछौँ। दाजु जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धेरै धन्यवाद।
कस्तो हुनुहुन्छ?
अब आज दिनभरि क्लासमा बसेँ, अलि एकछिन थाकेको जस्तो पनि भयो।
ए हजुर,
अन्त अघि एकछिन एउटा प्रोग्राममा यसो बस्दै गर्दा प्रार्थना हुँदै थियो, म निदाएछु।
ए थाकेको कारणले। हजुर अहिले एकदमै व्यस्त हुनुहुन्छ होइन?
अहिले सन्चो। ज्यू
अहिले चाहिँ पोखरामा आउनु भएको छ, के को सिलसिलामा आउनुभयो हजुर?
ज्यू। यहाँनिर मेनली चाहिँ वर्ल्ड हार्भेस्ट ट्रेनिङ सेन्टर भनेको जस्तो लाग्यो मलाई, बाइबल स्कुल एक्ज्याक्ट नाम थाहा भएन मलाई।
हजुर हजुर,
हाम्रो आदरणीय पास्टर केशव आचार्यज्यूले मलाई 2 दिनको समय दिनुभएको थियो।
ए हजुर
अन्त 23 र 24 अगस्तको 23 र 24 चाहिँ सकेँ। त्यसपछि अर्को हाम्रो प्रार्थनाको एउटा ग्रुप छ, लिम्बुनी मुना भन्छ, उनीसित मैले भनेको थिएँ पोखरा आउँदाखेरि म बसेको बेलामा नै 2 दिनको चाहिँ स्पिरिचुअल वारफेयर सम्बन्धी केही टिचिङ गरौँ र प्रेयर ग्रुपलाई चाहिँ एक ठाउँमा जम्मा गर्नु ल भन्दा जम्मा गरेछ।
हजुर, ए ए हजुर,
त्यसपछि शनिबार परि त गयो, शनिबार चुप लागेर बस्ने कुरा आएन। अन्त एल्गिबर चर्चलाई चाहिँ दिएँ मैले त्यो।
ए
अनि आज र भोलि चाहिँ पुनर्स्थापना चर्च भन्दो रहेछ, अहिले भर्खर बिर्सेँ कुन ठाउँमाबाट, लेक साइडमा रहेछ, त्यहाँ बोलेर भोलि फेरि बोल्नुपर्छ, त्यसको लागि आएको म।
लेक साइडमा हजुर, ए ए
अनि यहाँबाट चाहिँ दाङतिर लाग्छु।
हजुरको चाहिँ अहिले विशेष गरेर टिचिङको कुरामा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर।
हाम्रो दर्शकहरू धेरैजनाले चाहिँ हजुरलाई चिन्नुहुन्छ, तर पनि कतिले चिन्नुहुन्न होला, उहाँहरूले पहिलोचोटि देख्दै हुनुहुन्छ। र लाइफ न्युज च्यानलमा विशेष गरेर मैले जति पनि हाम्रो प्रभुका जनहरूलाई लिएर आउँछु, उहाँहरूको चाहिँ जीवन गवाही चाहिँ मैले खिच्ने गर्दछु। यसमा चाहिँ हामी धेरै कुराकानी गर्नेछौँ, तर हजुरको बारेमा अलिकति बताइदिनुहोस्, कहाँ जन्म भयो, कसरी प्रभुलाई पाउनुभयो छोटकरीमा, अनि कसरी चाहिँ सेवकाईको क्षेत्रमा हजुर प्रवेश गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
जन्मथलोकै कुरा गर्नुपर्दा त अब मेरो भारतको वेस्ट बेङ्गालभित्र पर्ने डिस्ट्रिक्ट दार्जिलिङ पर्छ, त्यसको चाहिँ तिन्दारे भन्ने एउटा बजार छ, 17 माइल भन्ने चाहिँ त्यसको गाउँको नाम हो।
ए
अनि त्यहाँ चाहिँ म जन्मेँ। 1955 को कुरा हो त्यो, म जन्मिँदाको कुरा चाहिँ।
ए
अनि त्यसपछि घरेलु त्यसरी नै बढी गयो र त्यो ठाउँमा चाहिँ म लगभग 1975सम्म बस्ने मौका पाएँ स्कुल फाइनल गर्दाखेरि। र बाबा चाहिँ बितिसक्नु भएको थियो।
ए
अन्त गर्दा सिलगढीमा पनि सानो घर किन्यो बाबा बितिसकेपछि, तर अहिले त्यो घर थिए छैन भनौँ न।
हजुर
अनि त्यसपछि स्कुल फाइनल सक्नु बित्तिकै मेरो भेटघाट चाहिँ सिलगढीमा पास्टर प्रेम कुमार राईसँग भेट भयो। त उहाँले सुसमाचार सुनाउनु भयो। त्यति बेला म 18 वर्षको उमेरमा थिएँ र झट्टै कुरा बुझी पनि हालेँ, ग्रहण पनि गरिहालेँ।
ए हजुर।
फेब्रुअरी 1 तारिक हुनुपर्छ 1973।
ए, त्यति बेला फ्यामिलीमा कोही पनि क्रिस्चियन थिएन?
होइन, आमा हुनुहुन्थ्यो, दिदी, आमा दिदी चाहिँ अघिबाटै आउनुभएको थियो, मैले चाहिँ उहाँहरूको पछाडि लिइहालेँ।
ए, आमा हुनुहुन्थ्यो। हजुर।
त्यसपछि 20 वर्षको उमेरमा चाहिँ प्रभुको दास पास्टर पाउल प्रेम कुमार राई, उहाँलाई चाहिँ तर भारतमा चाहिँ साहित्यकारहरूले नेवाङ नेवाङ भनेर चिन्छ, उहाँ साहित्यकार हुनुहुन्थ्यो।
ए
त उहाँले मलाई देहरादुन बाइबल कलेज पठाउनु भयो। यङ थिएँ म, 23 वर्षको उमेरमा चाहिँ ग्रेजुएट भइहालेँ म दुन बाइबल कलेज देहरादुन। अनि त्यसपछि फर्केर आएपछि चाहिँ म सिधै सेवकाईमा छु।
ए, कुन चर्चमा?
र त्यति बेला चाहिँ म हिमालयन प्रिचर्समा सिलगढीमै थिएँ।
सिलगढीमै? हजुर।
अनि बाइबल कलेज सिध्याएर आएपछि चाहिँ लगभग लगभग पास्टरको अधीनमा भएर 4 वर्षसम्म चाहिँ उहाँकै साथमा भएर सेवकाई गरेँ।
हजुर।
त्यसपछि अलिकति बाहिर निस्किएर, तर संस्था चाहिँ त्यही गरेर सेवकाई गरेर बाहिर निस्केँ भनौँ न, माथि दार्जिलिङतिर लागेँ। पहिले सुके पोखरी भन्ने ठाउँ, त्यसपछि मानेभन्ज्याङ भन्ने ठाउँ, त्यसपछि चाहिँ संस्थाले मलाई एउटा यस्तो ठाउँमा पठायो, त्यहाँ 6 घर मात्रै विश्वासीहरू थियो, तिमीले गएर त्यहाँ चलाउन सक्छौ भन्दाखेरि नयाँ जोस चलाइदिएँ मैले।
ए
अनि कसो कसो हुँदाखेरि त्यो मण्डली चाहिँ 90 घरको भयो,
ए, 6 घरबाट 90 घर।
90 घर भयो। अनि पछिबाट चाहिँ त्यो 90 घरको मण्डली चाहिँ मैले एउटा पास्टरको टाउकोमा जिम्मेवारी दिएँ।
ए
अनि परमेश्वरले मलाई त्यति बेलासम्म चाहिँ तँलाई मैले अपोस्टलिक सेवकाको लागि बोलाएको भनेर भनिसक्नु हुँदाखेरि मैले पास्टरको सेवकाई चाहिँ किन गरिरहने त, उसो भए अपोस्टलिकले नै मलाई भारी पुगिहाल्छ भनेर चाहिँ उहाँलाई मैले बोलाएर, ध्रुव जोना राई भन्छ, उहाँलाई मैले उहाँ सरसल्लाह गरिकन तपाईँ पास्टर हुन योग्यको हुनुहुन्छ र तपाईँले जिम्मेवारी लिनुहोस्, कोही कोही बेला त म आइहाल्छु तर फुल जिम्मेवारी चाहिँ तपाईँको टाउकोमाथि हुन्छ भनेर उहाँलाई जिम्मेवारी लिएर म चाहिँ अपोस्टलिक सेवकामा बाहिर अहिले निस्केको छु भनौँ न।
ए हजुर। ए
अनि त्यसरी अपोस्टलिक सेवकाई
यो अपस्टलिक सेवकाई र पास्टरी सेवकाईमा के भिन्नता छ, अलिकति जानकारी दिइदिनुहोस् न।
बाइबलमै पनि अब अपोस्टलिक सेवकाईमा प्रभुको दास प्रेरित पावल चाहिँ अपोस्टलिक सेवकाईमा थियो। अनि अपोस्टलिक सेवकाईमा भएको कारणले ऊ एक प्रकारले डाइरेक्सनको कुराहरू उसले गर्नु पर्थ्यो। परमेश्वरले दिनुभएको एउटा म्यान्डेट हुन्छ, अनि त्यो म्यान्डेट पुरा गर्नु पर्दाखेरि उनले नक्सा पायो परमेश्वरबाट, यो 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 ठाउँहरूमा माइसियामा नजाऊ, मेसेडोनियामा जाऊ भन्दाखेरि मेसेडोनियामा जाऊ भन्नुको अर्थ तिम्रो घर छोड र मेरो यो योजना पुरा गर, तिम्रो इच्छा त छ नै होला तर मेरो योजना पुरा गर भनेर परमेश्वरले भन्नुहुँदाखेरि उसलाई पनि गाह्रो त गाह्रै पऱ्यो होला त्यति बेला।
हजुर।
परमेश्वरको योजना पुरा गर्नुपर्दा आफ्नो इच्छा चाहिँ मार्नु पर्यो भनेर बलिदानको कुरा आयो।
मार्नु पर्यो। हजुर।
अन्त एउटा अपोस्टलले चाहिँ अलिक बढी मात्रामा बलिदानको भावना लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अनि उसको सीमारेखा अलिकति बढेको हुन्छ, ब्रोड हुन्छ, एकदमै फैलिएको हुन्छ।
ब्रड हुन्छ, ब्रड हुन्छ, डिसेन्ट्रलाइज हुन्छ।
गर्दाखेरि अब तर जब इफिसीको मण्डली उनले खडा गर्यो, तर पछिबाट चाहिँ उसले उसको चाहिँ मिनिस्ट्री पास्टरल होइन, त्यो गर्दा मण्डली लथालिङ्ग चाहिँ बनाउनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तिमोथी उसको आफ्नै चेलालाई चाहिँ तिमी पास्टरको वरदान भएको मान्छे तिमी यहाँ बस्दै गर, म चाहिँ प्रेरितको सेवकाको वरदान भएको मान्छे चाहिँ म यहाँबाट हिँड्नु पर्यो र बेला मौकामा तिम्रो र मेरो सम्बन्ध त भइ नै बस्छ, तर यति नै हो, कतिवटा जिम्मेवारी चाहिँ म निभाउन सक्दिनँ, तिमी पास्टरले गर्नुपर्ने काम मैले भ्याउँदिनँ अनि मैले गर्ने काम तिमीले गर्न सक्ने होइन।
हजुर।
त्यसो हुँदाखेरि प्रेरित र पास्टरमा धेरै फरक छ।
भनेपछि पास्टर भनेको एउटा मण्डलीलाई देखरेख गर्ने, जीवन पर्यन्तसम्म त्यो पास्टरमा को अधीन, त्यो चर्चको अधीनमा विश्वासीहरूलाई चाहिँ रेखदेख गर्नुपर्ने भयो होइन।
देखरेख गरेर हजुर रेखदेख गर्नु पर्यो।
हाम्रो दर्शकले बुझिसक्नु भएको होला। अब हजुरको जुन पावल, प्रेरित पावलको जस्तो सेवकाई रहेछ, प्रेरित पावलले कति ठाउँमा हन्डर ठक्कर दुःख, यहाँसम्म कि मृत्युको मुखसम्म चाहिँ जानु पर्यो। हजुरको जीवनमा त्यस्तो कुनै घटनाहरू भयो कि भएन?
भयो।
हो, त्यो चाखलाग्दो घटनाहरू जसबाट हाम्रो दर्शकहरूले हुनेवाला पावल जस्तै सेवकाई गर्न चाहनेहरू, एपोस्टोलिक सेवकाई गर्न चाहनेहरूको उत्साहको निम्ति, शिक्षाको निम्ति हजुरले त्यो सेयर गरिदिनुहोस् न।
दार्जिलिङकै कुरा गर्नुपर्दा हाम्रो आरुबोटे भन्ने ठाउँमा एउटा समाजको मान्छेहरूले मलाई चिठी काटेर बोलाउनु भयो।
ए,
अनि अलिअलि चाहिँ डाउट भयो, यो प्रभुलाई नपाएको समाजको सङ्घले मलाई चिठी काटेर किन बोलाएको, तर बोलाइसकेपछि किन नजाने, हजुर चाहिँ एउटा विशेष कार्यक्रम छ यहाँ उपस्थित भइदिनु होला भनेपछि म गएँ।
के भनेर लेखेको थियो चिठीमा? ए,
तर बाटैमा चाहिँ त्यो अल्गो न अल्गो मान्छे, झन्डै अमिताभ बच्चन जत्रै अल्गो मान्छेले गेटमा चाहिँ मलाई स्वागत जनाएको, आइस भनेर।
ए,
त्यति बेला मलाई थाहा भयो, ए बोलाउनुको कारण त अर्कै पो रहेछ त।
हजुर एक्लै जानुभएको थियो?
एक्लै गएँ। त्यसपछि मलाई समातेर भित्र लग्यो। अनि भित्र जाँदा त त्यति बेला अब आन्दोलनको टाइम पनि थियो, सुभाष घिसिङको आन्दोलनको टाइम पनि थियो।
हजुर हजुर।
अनि सबैको हातमा चाहिँ नाङ्गो खुकुरी छ।
ए, तपाईँको डरले सातो पुत्लो गयो।
अन्त म एकछिन त म त अब त्यसै त मान्छे त हो म, डर लाग्यो, तिरिक तिरिक टल्काइराखेको छ। अन्त उनीहरूले भन्दैछ उसको श्रीमतीलाई भनिदिनु आज यो पास्टर हुँदैन।
ए,
अन्त मेलको बोटमा गोरुको जुवा लगाएर क्रुस बनाएको रहेछ। त्यसपछि त्यो गर्नुभन्दा अगाडि चाहिँ एकजनाले मलाई जुरुक्कै उचाल्यो, फ्याँक्यो, अर्कोले च्याप्पै समात्यो, तिन चारजनाले च्यापच्याप समात्यो। ठन्डा महिनाको टाइम थियो, त्यस्तो स्थिति भयो। अनि त्यसपछि चाहिँ त्यो ग्रुपको एउटा लिडरले चाहिँ मलाई भगाउनुको लागि होला सायद, ठेगानै छैन यिनीहरूको, अन्त पास्टरसँग मेरो अलिक सल्लाह छ भनेर पर जङ्गलमा मलाई लानुभयो, गफ छ भनेर। खासमा उसले मलाई भाग्नु लगाएको, तर त्यहाँ अलरेडी हाम्रो विश्वासीहरू थियो, त्यसले गर्दा मलाई भाग्नु इच्छा भएन, होइन म ब्याक त्यहीँ फर्केर जान्छु भनेर म फेरि फर्केर आएँ।
ए, ए,
त्यसपछि कतिवटा कुरा सेटल भएपछि चाहिँ मलाई त्यत्तिकै छुट्टी दियो।
ए,
त्यस्तो स्थिति, मर्नेको तालमा पनि पुगेको हो म। अनि
पछि उहाँहरू कसरी चाहिँ एग्री भयो हजुरलाई छोड्नको निम्ति? त्यो
त्यहाँ एउटा हाम्रै विश्वासीहरूमध्ये एकजनाले चाहिँ एउटा यस्तो शब्द बोलिदिएको रहेछ जसको कारणले त्यो गन्डागोल भएको रहेछ, शैतान भन्दैछ नि त।
के शब्द बोल्नु भएको छ? ए,
त्यो शब्द बोल्नु हुँदैन थियो होला नयाँ विश्वासीलाई गर्दा त्यसो गरेको,
ए, त्यो शैतान भन्ने शब्दले हजुरलाई चाहिँ ए,
त्यसो बोल्नु हुँदैन थियो। अन्त अर्को ठाउँमा चाहिँ एउटा लाइब्रेरियन प्रभुमा आएको थियो, 3 महिनाको बादमा ऊ बित्यो। त्यो निकै टाढो हो, त्यो झन्डै 2 घन्टा गाडीमा नै 2-3 घन्टा लाग्ने बाटोमा चाहिँ त्यसरी प्रभुमा आएको थियो। त्यसपछि ऊ बित्यो। बितेपछि चाहिँ के भयो भने अब फ्युनरल सर्भिस भयो र फ्युनरल सर्भिसमा चाहिँ म जान्छु भनेर त्यहाँ भएको मानिसहरूले चाहिँ मलाई घेर्नु खोजेको रहेछ, तर मलाई नचिनेको कारणले तिनीहरूले हाम्रो एसिस्टेन्ट पास्टरलाई घेरेछ। अनि त्यस्तै स्थिति भयो। तर 1 महिनाको बादमा फेरि म सान्त्वना सेवाको लागि जाँदाखेरि
उहाँलाई के गर्नुभएको छ? एसिस्टेन्ट पास्टरलाई के गर्नुभयो उहाँहरूले?
कुटपिट,
ए, कुटपिट गर्नुभयो।
त्यसपछि म जाँदाखेरि पछिबाट थाहा भएछ त्यो मान्छे चाहिँ हो मलाई खोजेको अर्कोले चाहिँ देखायो। म चाहिँ अर्को सेवकाईको लागि बाहिर गएको थिएँ र मैले त जानु पाइनँ त्यहाँ।
हजुर।
पछिबाट सान्त्वनाको लागि जाँदाखेरि चाहिँ रातमा थाहा भयो। अनि त्यो म बसेको घर घेर्यो, 8 बजेको त्यो राति, डङ्की डङ डङ्की डङ। अनि त्यो बहिनीको नाम चाहिँ कमला। कमला भित्र के गरेको होइन होइन हाम्रो भजन गाएको, भित्र सुतिरहने चाहिँ को हो, हाम्रो पास्टर भन्ने बिचराले सुधो मान्छे। अन्त डङ्की डङ, काठको घर 2 तला, झन्डै भत्कायो। त्यो पास्टर बाहिर निस्कि भन्यो, मेरो पालो बाहिर निस्केँ। निस्किँदाखेरि चाहिँ उनीहरू चाहिँ यसरी निस्क्यो, अनि मलाई छोएर भित्र पस्यो, मैले उनीहरूलाई छोएर बाहिर निस्केँ। तिनीहरूले मलाई थाहा पाएन, चाल पाएन, उनी देखेन, अँध्यारो भएर हो कि के भयो, मैले उनीहरूलाई छुँदै निस्केँ।
देखेनन्, अँध्यारो भएर हो कि?
काठको यसो अग्लो हुन्छ नि चुकुल, झरेर मुनिपट्टि जुत्ता त्यहीँ छोडिएको थियो, कोट पनि त्यहीँ छोडेको थियो। अनि त्यतिकै गएर एउटा होटलमा गएर म बसेँ, खुट्टामा जुत्ता छैन, बसेँ। अनि 11 बजीतिर हुनुपर्छ रातिको, फेरि होटल घेर्यो,
ए, फेरि थाहा पाए तपाईँ होटलमा हुनुहुन्छ भनेर।
आमा त पायो।
त्यसपछि चाहिँ मैले 12 बजीतिर चाहिँ म्यानेजरलाई भने, तपाईँको पैसा लिनुहोस् एक रातको, म यहाँ बस्दिनँ, मैले चिनेको ठाउँ चाहिँ झन्डै 2 घन्टा बाटो अलिक तल कता पर्छ, अँध्यारो भए पनि म जान्छु, तर एउटा टर्चलाई के अरे यो मोमबत्ती चाहिँ दिनुहोस् न भन्दा होटलको म्यानेजरलाई पनि डर भयो, मलाई छुट्टी दिइहाल्यो।
ए।
त्यही दिन चाहिँ बाहिर चाहिँ पुरा कुकुरहरूले 12-13वटा कुकुरले त्यही दिन घेरेर पर पुगेर एउटा बोजूलाई मैले बोतलमा मट्टितेल हाली मागेँ, पुल्टो बनाइदियो। अनि बोजूले झन् खुट्टा चाहिँ हेरेन, खाली खुट्टा थिएँ म,
ए।
तल्लो पुल्टो बालेर ओह्रालै ओह्रालो ओह्रालो बस्तीको बाटो जाँदै थिएँ, कहिले खुट्टा खाली खुट्टा नहिँडेको फेरि। अनि हाम्रो ग्रुप चाहिँ म कहाँ हरायो हरायो भनेर तलबाट फेरि खोज्दै आउँदै रहेछ। अनि गएर त्यहाँ पुग्दा ओर्दा झन्डै 3-4 बजिहाल्यो, सुताइ भएन। त्यसपछि म ब्याक फर्केँ। यस्तो स्थितिहरू चाहिँ जीवनमा भएको कुराहरू, त्यो चाहिँ अब त्यस्तो स्थितिहरू पनि थियो।
त्यस्तो स्थिति आउँदाखेरि म किन सेवकाई, प्रभु किन यस्तो भनेर प्रश्न गर्नु भएन?
त्यस्तो चाहिँ आएन, किनभने अब वचन अलरेडी अध्ययन गरेकै हो, भक्तिको जीवन जिउनेहरू खेदोमा पर्छ भनेर वचन लेखेकै छ।
आएन।
त्यस्तो कतिपल्ट प्रचार गरेको गरेको, अब त्यति बेला चाहिँ अब आफूले प्रचार गरेको रद्द गर्नु मिल्दैन।
मिलेन।
त्यो चाहिँ त्यस्तो स्थितिमा मैले त्यसलाई सहने शक्ति प्रभुले दिनुभयो भनौँ न। अनि त्यति बेला अब त्यो अप्ठ्यारो थियो, अहिले आएर चाहिँ गवाई भन्दा चाहिँ मलाई सजिलो पऱ्यो भनौँ न।
त्यति बेला त एकदमै गाह्रो भएको थियो होइन?
हजुर।
त्यति बेला हजुर विवाह चाहिँ कति समयपछि गर्नुभयो?
विवाह त विवाह भइसकेको थियो, विवाह भइसकेको थियो।
ए, विवाह भइसकेको थियो। अनि त्यसपछि लामो समय चाहिँ कुन चर्चमा हजुर आबद्ध हुनुभयो?
त्यो त्यही हिमालयन प्रिचर्स नै हो त्यो चाहिँ।
त्यो चर्चमा पनि हजुरलाई पास्टरी सेवकाई गर्नुहोस् न भनेर अनुरोध भएन मण्डलीको तर्फबाट?
होइन, उनीहरू त रुए नि मैले निस्किँदा त,
ए।
के गर्नुभएको यो, अर्को मान्छेसँग हाम्रो राम्रो उयो छैन भन्ने चाहिँ अब तिनीहरूलाई चाहिँ भयो। तर पनि अब आफ्नो कलिङलाई मैले चाहिँ अडिग राख्नु पर्ने, तपाईँहरूलाई मैले छोडेको चाहिँ होइन, म बेला मौकामा आउँछु नै आउँछु, ऊ पनि मेरो चेलै हो, चेलाले चलाउने र गुरुले चलाउने एउटै कुरा हो, म आउँदै गर्छु चाहिँ भने। तर अब सेवाकाईको कारणले घरिघरि त म जानु मिलेन, म प्रायः नै त्यसरी बाहिर निस्केँ। अनि अब एपोस्टोलिक मिनिस्ट्रीले गर्दा अहिले अब सबै देशहरूमा जाने मौका पाएँ भनौँ न।
कुन कुन देशमा डुल्न पाउनुभयो?
पहिला त नेपाल त अब आफ्नै छिमेकी भयो, भुटानहरू भइगयो। अनि त्यसपछि फर्स्ट बाहिर विदेशमा चाहिँ हङकङले बोलाएको हो मलाई।
ए।
पासपोर्ट नभएको बेलामा कल गरेँ नि त फेरि, कहीँ अरू देश जानु छैन किन पासपोर्ट बनाउने भन्दाखेरि चाहिँ हङकङले बोलायो।
ए।
मैले भने पासपोर्ट छैन त मेरो त, अरू पासपोर्ट हुनेलाई बोलाउनुहोस् न भनेको, होइन होइन तपाईँ आउनुपर्छ, पासपोर्ट त के बनिहाल्छ भन्दा चाहिँ कलकत्तामा पुगेँ म। अनि पासपोर्ट तर मिराक्युलसली भयो, मिराकुलस पासपोर्ट बन्न गाह्रो भन्दा पनि मेरो डकुमेन्ट्सको कमीले गर्दा।
ए, बन्यो। किन बन्न गाह्रो हुन्छ पासपोर्ट? ए ए
तर यस्तो प्रार्थना गरियो, त्यो सोध्दै सोधेन,
ए।
अरूलाई सोधेँ मलाई सोधेन, अनि मेरो भयो। अनि म हङकङ पनि पुगेँ। तर हङकङमा जुन टपिक लिएर मैले बोलेँ त्यो टपिक चाहिँ सबै चर्चमा पुगेको थिएन रहेछ।
ए।
फाइभ फोल्ड मिनिस्ट्री भन्ने टपिकमा उनीहरूले मलाई बोल्न बोलाएको थियो। त्यसमाथि त मैले 98मा त आजभन्दा 24 वर्ष अगाडि त किताबै लेखेको हो नि त। गर्दाखेरि त्यही टपिकमा बोलेको थिएँ। त्यो चाहिँ अब उनीहरूले युट्युबमा यस्तो ढङ्गले हालिदियो कि वर्ल्ड वाइड भयो नि त।
ए, कुन टपिक्समा बोल्नुभयो?
अन्त फाइभ फोल्ड मिनिस्ट्री चाहिँ निडेड टपिक हो यो, र यो चाहिँ चर्चमा लागु हुनुपर्छ, पास्टरले मात्रै मण्डली चलाएर हुँदैन, अनि अपोस्टल प्रोफेट हुनुपर्छ, इभान्जलिस्ट हुनुपर्छ, बाइबल टिचर हुनुपर्छ, मण्डली कम्प्लिट हुनको लागि भन्ने बारेमा वर्ल्ड वाइड भयो नि त।
5-4 मिनिस्ट्रीमा?
त्यही कुरा सुनेर होला नि त मलेसियाले पनि झट्टै बोलाइहाल्यो फेरि। अन्त मलेसियामा पनि गएँ, मलेसिया त 4पल्ट गएँ नि।
ए। हो।
त्यसपछि सिङ्गापुर पनि छिरेँ, अनि यता युएसले पनि बोलायो फेरि। युएसले 3 महिनाको लागि एकैचोटि बोलाइदियो, 9वटा स्टेट घुम्नु पर्यो, यता कोलोराडो डेनभरदेखि लिएर वासिङटन सियाटल नेब्रास्कादेखि लिएर केन्टकी, ओहायोको कोलम्बसदेखि लिएर ओमाहा, थुप्रै स्टेटहरू घुम्नु पर्यो। त्यसपछि 2पल्ट जानु पर्यो नि युएसए त। अनि 17मा गएँ, त्यसपछि 19मा फेरि गएँ, 5वटा अर्कै स्टेट घुमेँ युएसमा। फेरि दुबई र अबुधाबीहरूले बोलायो 2पल्ट, यसरी नि।
भनेपछि हजुरको जुन एपोस्टोलिक जुन मिसन थियो नि, त्यही अनुसार नै हजुर चाहिँ हिँड्न पनि पाउनुभयो।
हजुर हजुर हजुर।
प्रभुको स्तुति होस्। अब जुन एपोस्टोलिक जुन दर्शन थियो नि तपाईँको, जुन सेवकाई छ नि, जसरी पास्टरीय सेवकाईमा फ्रुट भनेको उसको मण्डली, छोरी मण्डलीहरू होइन, शाखा मण्डलीहरू देखिन्छ अनि सहपास्टरहरू विश्वासीहरू देखिन्छ भने हजुरको एपोस्टोलिक सेवकाईमा फ्रुट्सहरू कतिको फलाउनु भयो त नि, त्यो पनि केही बताइदिनुहुन्छ कि?
फ्रुट्सभन्दा यस्तो परमेश्वरले मलाई दिनुभएको दर्शनमा एकपल्ट यसरी बोल्नुभयो। सिटिङ रुममा बसिरहेको थिएँ अनि चार्ट पेपर मैले निकालेँ र मैले प्रभुलाई भने, प्रभु मैले गर्नुपर्ने काम चाहिँ के? अहिले त चर्च त मैले अरूलाई जिम्मेवारी दिएँ, मैले गर्नुपर्ने काम चाहिँ के भनेर चार्ट पेपर प्रार्थना गर्दै चार्ट पेपर निकालेँ अनि 3 भागमा विभाजन गरेँ चार्ट पेपरलाई, 1 2 3 गरेर। त्यसपछि फेरि प्रार्थना गरेँ, यो 3टा मध्येमा के के लेख्नु मैले? अन्त परमेश्वरले म भित्र एउटा आवाज दिएको जस्तो भयो, घुँडे आन्दोलन लेख, अर्को जिब्रो आन्दोलन लेख, अर्को जुत्ते आन्दोलन लेख, त्यहाँदेखि अर्को होइन अरे, 3टा मात्रै, जीब्रे र जुत्ते।
घुँडे, जिब्रो, जुत्ते।
अन्त घुँडे चाहिँ प्रार्थनाको भयो, जिब्रो चाहिँ वचनको भयो, जुत्ते चाहिँ सुसमाचारको भयो नि त।
हजुर।
सुसमाचार प्लस मण्डली स्थापनाको हो त्यो लास्ट जुत्ते चाहिँ।
हजुर।
अनि घुँडे आन्दोलनमा चाहिँ 3600 प्रेयर वारियर्स जन्माउनु पर्ने भयो। फेरि एउटा चर्चमा जन्मिँदैन त्यो त, त्यसको लागि त कमसेकम पनि 60वटा सहर या गाउँहरू चाहिन्छ।
कसरी?
अन्त एउटा सहरमा 60जना प्रेयर वारियर भयो र 60 × 60 भयो भने मात्रै 3600 हुन्छ। त त्यसको दौडमा दौडिराखेको छु म अहिले, दौडेँ।
ए।
त्यो पोखरा पनि त्यसकै कारणले हो। अनि लिम्बू निम्बुना यहाँ भेटेँ, अनि बिचराले उसले मेरो दर्शन बुझ्यो भनौँ न, गर्दाखेरि यही दर्शन चाहिँ अरूले पनि बुझिरहेछ। हङकङमा जोएल लाउतीले बुझ्यो, अनि मलेसियामा रन्जु लिम्बूले बुझ्यो, अनि दुबईमा नरेश रोकाले बुझ्यो, अनि युएसमा दिलचन्द अधिकारीले बुझ्यो, अनि गान्तोकमा निसाले बुझ्यो, रानीपुलमा सारा सुब्बाले बुझ्यो, बागडोग्रामा शान्ति वानेमले बुझ्यो। यसरी नि गर्दाखेरि
भनेपछि हजुरको यो मिनिस्ट्री चाहिँ कति समय एचिभ गर्नुभयो?
यो अब यो त कन्टिन्युस हो, यो लामो जान्छ, यो लामो जान्छ।
ए ए ए यसको कुनै
यसमा चाहिँ मैले प्रोग्राम दिँदाखेरि चाहिँ उनीहरूलाई 6 our prayer भन्ने एउटा नाम छ यसको। 10 to 4 सम्म चाहिँ कन्टिन्युस उनीहरू मसँग विथ फास्टिङ प्रार्थनामा बस्नुपर्छ, मेन प्रेयर वारियर्सहरू। अनि सधैँ बढिबस्छ त्यो वारियर्सहरू विभिन्न ठाउँमा। म आफै जान्छु, फेरि तिनीहरूलाई एक ठाउँमा बोलाउने होइन, मै जान्छु। दार्जिलिङको बिजनबारीमा निमिता लेप्चा लुलाम छ कोअर्डिनेटर, उनले प्रेयर वारियर जन्माउँछ, अनि उनीहरूसित म टक्रक्कै 10 देखि 4, फेरि 5 होइन 3 पनि होइन, 4, 6 घन्टै हुनुपर्छ। 100वटा विषय हुन्छ, अनि त्यो विषय तर फेरि बसिन्छ। विभिन्न अहिले करेन्ट इस्युजहरूलाई लिएर प्रार्थनामा हामी बस्छौँ।
हजुर।
गर्दा यो 6 घन्टे चाहिँ यत्तिकै भइबस्छ। अन्त दिल्लीमा पनि लगेँ, हिन्दी स्पिकिङ चर्चलाई पनि मैले भने आपके साथ मैं 6 घंटा प्रार्थना करना चाहता हूँ और मैं अपने आप का टिकट लेके आ रहा हूँ। हिन्दी स्पिकिङ चर्चमा पनि फ्लाइटमै गएँ, फ्लाइटमै फर्केँ, उनीहरूलाई मैले दुःख दिइनँ। तर यो आन्दोलन चाहिँ मचिनुपर्छ, किनभने परमेश्वरसितको नजिकको सम्बन्ध चर्चहरूले हराउँदैछ। त्यसको लागि चाहिँ परमेश्वरले मलाई चर्चबाट निकाल्नु भएको रहेछ।
ए
त्यसको लागि त्यही चाहिँ सबैले गर्नु सक्दैन नि त।
हो हो।
अनि जुन चाहिँ मैले गर्दैछु त्यो पास्टरहरू बिचरालाई परमेश्वरले नभनेपछि के गर्थ्यो? त्यसपछि जिब्रो आन्दोलनमा चाहिँ हबक्कुक 2:14बाट परमेश्वर मलाई बोल्नुभयो, समुद्र पानीले भरिएको जस्तै पृथ्वी चाहिँ परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनुपर्छ भनेर हबक्कुक 2:14बाट बोल्नुभयो। मैले भने तपाईँको महिमा गर्ने ज्ञानले त अन्त बाइबल कलेज बाइबल सेमिनार्सहरूले गरिराखेको छ त मेरो तर्क। परमेश्वरले भन्नुभयो होइन, भएको छैन, भएको छैन। किन? किन त्यो लिमिटेड भयो। किन बाइबल कलेजले चाहिँ स्टुडेन्टलाई कति पढेको सोधिदिन्छ, त्यो त भयङ्कर पढेको मान्छे मात्रै जानै पर्ने भयो। त्यसमाथि पनि फेरि स्टुडेन्ट जानुपर्ने भयो, फेरि त्यहाँ थुप्रो पैसा लाग्ने भयो। हाम्रो नेपालीको त्यत्रो पैसा हुँदैन, चर्चमा त हुँदैन, इन्डिभिजुअल के हुन्थ्यो।
त्यसले गर्दा लिमिटेड भएको छ। अनि हबक्कुक 2:14 पद पुरा गर्छु भन्दा पनि बाइबल कलेजले पुरा गर्न सकेको छैन। अझै आदि सर त के 5% मात्रै गएको हुन्छ चर्चहरूबाट, 95% गएको हुँदैन।
कहीँ त त्यति पनि गएको हुँदैन।
त त्यसले गर्दा एक थुप्रो दुईवटा कारण छ। एउटा कारण चाहिँ पैसाको अभाव छ, अनि दोस्रो कारण चाहिँ उसको कि त कलिङ छैन या त उसित पैसा छैन। तर मलाई चाहिँ परमेश्वरले के भन्नुभयो भने तैँले बाइबल कलेज सुरु नगर्नु, बाइबल सेमिनारिज नगर्नु, अनि तैँले चाहिँ जस्ट बाइबल धारा मात्रै सुरु गर्नु। जसरी म स्वर्गबाट तल झरेँ त्यसरी तिमीसित भएको टिचरहरू पनि झरेर गाउँ गाउँमा पुग्नुपर्छ। पैसा लागेन नि त, टिचरको पैसा लाग्यो, स्टुडेन्टको पैसा लागेन। अनि स्टुडेन्टले 3 लाख खर्च गर्नु भन्दाखेरि उसले 10 महिनाभित्रमा 2000 मात्रै खर्च गर्दा पनि 10वटा topic, stewardship topic, fivefold ministry topic, Christian balance लाइफहरू, अनि क्रिस्चियन फ्यामिली काउन्सिलिङदेखि लिएर हेरेटिक्स कल्ट्सको र वर्सिप इन्टिमेसी भन्ने कुरा सब्जेक्टहरू पाइरहेछ। अनि त्यसले गर्दा सस्तोमा समय पनि खर्च नगरिकन तिनीहरूले गाउँ गाउँमै पाइरहेछ। अनि अहिले 25-26वटा ठाउँमा त बाइबल धारा नै लाग्दैछ। अनि त्यही 2 तारिक चाहिँ ग्रेजुएसन हो दाङको, अन्त धरानमा त अस्ति सकिहाल्यो।
ए।
यस्तो छ। यो चाहिँ जिब्रो आन्दोलनको कुरा। अनि जुत्ते आन्दोलनमा चाहिँ मलाई प्रभुले के भन्नुभयो भने पावलको पत्री हेर, अर्काले लगाएको जगमाथि चाहिँ तैँले घर बनाउन पाउँदैनस्। त्यसले गर्दा म सिलगढीमा चर्च बनाउँदिनँ, काठमाडौँमा बनाउँदिनँ, पोखरामा बनाउँदिनँ, इन्डिया र भारतमा बनाउँदै बनाउँदिनँ, जहाँ अलरेडी चर्च छ त्यहाँ बनाउँदै बनाउँदिनँ म।
भनेपछि सहरमा बनाउनुहुन्न, अलिकति विकट क्षेत्रमा कि?
होइन, जहाँ चर्चको नाम पुगिसकेको छ, जहाँ पास्टरले पाइला टेके म टेक्दिनँ, किन झडप हुन्छ।
ए।
त्यो ठाउँमा मैले पनि खोलेँ भने झडप भइहाल्छ। अनि अर्को कुरा चाहिँ के भने मेरो नाउँको कारणले विश्वासीहरू मेरोमा आइदिन्छ, पास्टरलाई रित्तो बनाउँछ, म पास्टरलाई रित्तो बनाउन चाहदिनँ, त्यसले गर्दा म खोल्दै खोल्दिनँ।
मनमुटाव हुन्छ।
अब म चाहिँ यस्तो ठाउँमा खोल्छु जुन ठाउँमा चाहिँ पास्टर कुनै पनि संस्था गएको छैन, कुनै पनि डिनोमिनेसन छैन, कुनै पनि पास्टरले जाने आँटै, अर्थात् उसलाई त्यो ठाउँ देखेकै छैन। अन्डमान निकोबार आइल्यान्ड कोही त गएन, म गएँ थिएँ 2010मा, अहिले मण्डली स्थापना भइगयो। अब
ए, त्यहाँ हजुर जानुभन्दा अगाडि त्यहाँ थिएन, चर्च थिएन?
थिएन, अरू भाषाको छ तर नेपालीको त छैन।
ए नेपालीको थिएन।
फर्स्ट नेपाली चर्च भयो त। अब परमेश्वरले इच्छा गर्नुभयो भने म उता जान्छु, फिजी आइल्यान्ड,
फिजी आइल्यान्ड।
3टा नेपाली गाउँ छ त्यहाँनिर, अनि फिजी आइल्यान्डभित्रै छ 3टा नेपाली गाउँ,
ए, कुन ठाउँमा छ त्यो? फिजी आइल्यान्ड भनेको कुन देशमा पर्यो?
त्यो अस्ट्रेलियाको छेउमा पर्छ।
ए
अनि त्यहाँनिर 3टा नेपाली गाउँ छ, तर तिनैवटा नेपाली गाउँमा नेपाली बोल्दैन, हिन्दी बोल्छ।
ए
अनि तिनीहरूको नेपाली चर्च पनि छैन, चर्च नै छैन। त त्यस्तो ठाउँलाई चाहिँ अरूले नछुएको ठाउँहरू त्यो, छुनु नसक्ने ठाउँहरू त्यो। अनि परमेश्वरले चाहिँ मलाई छु भन्नुहुन्छ।
हजुर।
त्यस्तो नि गर्दाखेरि म क्लियर कट छु। जुत्ते आन्दोलनमा चाहिँ त्यो हो मेरो चाहिँ। जुत्ते आन्दोलनमा भएको यहीँ छेउछाउकै सुसमाचार सुनाएर पनि कोही आयो भने बरु छेउको पास्टरलाई दिइहाल्ने, मैले नगर्ने। म सिलगढीमा त्यही गर्छु, गर्ने, हुर्काउने, हजुर, अर्को ठाउँमा जाने, हजुर हजुर
यस मण्डली स्थापना गर्ने, अगुवाहरू हुर्काउने, त्यही अगुवाहरूलाई जिम्मा दिने अनि फेरि अर्को ठाउँमा। क्लियर छ हजुरको भिजन चाहिँ, होइन? भनेपछि हामी दर्शकवृन्द उहाँको निम्ति प्रार्थना हामी गर्न सक्छौँ। उहाँको जिब्रे आन्दोलन, जुत्ते आन्दोलन र घुँडे आन्दोलन चाहिँ सफल होस् र उहाँको जीवनकालमा उहाँले चाहिँ परमेश्वरको निम्ति स्वर्गीय बोलावटलाई मध्यनजर गर्दै फुल चाहिँ उहाँले एफर्ट लगाएर काम गर्न सक्नुभएको होस्।
हजुर, जुत्ते आन्दोलन, हजुर।
र अबको फेरि मण्डलीतर्फ जाउँ। हजुर विभिन्न ठाउँमा डुल्दै हुनुहुन्छ, सेवकाईको दौरानमा धेरै अगुवा तथा पास्टरज्यूहरूलाई हजुरले भेट्नु भएको छ। मण्डलीको अगुवा लिडरसिपमा हजुरले चाहिँ के कमी देख्नु भएको छ अहिले? अब राम्रो त कति नै राम्रै होला होइन, तर कमी कमजोरी पनि खोज्नुपर्छ कि जस्तो लाग्छ, किनभने त्यो कमी कमजोरीको कारणले गर्दाखेरि चर्चहरूलाई चाहिँ धेरै नोक्सानी हुन्छ बेला बेला। कस्तो कस्तो अहिलेको युगमा कस्तो कस्तो खालको चाहिँ हजुरले कमी कमजोरी देख्नुभयो लिडरसिपमा?
लिडरसिपमा भन्दा पनि यस सिस्टममा
ए, अनि त्यो सिस्टम पनि लिडरसिपले नै पारित गर्ने हो, बनाउने हो।
यस्तो हुन्छ, कसैले चाहिँ व्यक्तिगत सिस्टम बनाइदिन्छ, कुनै कुनै चाहिँ अर्गनाइजेसनल सिस्टममा छ, अनि कुनै कुनै चाहिँ डिनोमिनेसनल सिस्टममा छ।
सिस्टममा छ।
बाध्य हुन्छ लिडर, उसको कन्सेप्ट एउटै हो, अर्कै हो, तर डिनोमिनेसनलको एउटा घेराभित्रको सिस्टम हुन्छ। उसलाई मन चाहिँ परेको हुँदैन, तर कति कारणवश त्यो गर्नै पर्ने स्थिति हुन्छ उनको,
उसको दायरा फराकिलो हुँदैन।
फराकिलो हुँदैन। अनि त्यो एउटा छ। अनि त्यसले गर्दाखेरि यहाँ सिस्टमको कुरा गर्नु पर्दाखेरि जस्ट अहिलेलाई अब धेरैजनालाई अट लाग्छ मेरो यो कुरा भनौँ होइन।
होइन, भन्नुहोस् न अब, किनभने यो सुधारको निम्ति हो, के थाहा कुनै चर्चलाई जानकारी नहुन सक्छ। हजुरले भनेको कुरालाई हो वा यो हो, हामी यतातिर जानुपर्छ भन्न पनि सक्नु होला, कतिले नेगेटिभ रूपमा लिनु होला, त्यो आफ्नो ठाउँमा छ, तर बोल्ने कुरा त बोल्नु पऱ्यो नि हामीले।
अहिले विश्वमा अब उहिलेदेखि भौगोलिक हिसाबले गर्दा 6वटा महादेश छ होइन।
हजुर।
त 6वटा महादेशमा अब हामी एसिया महादेशभित्र पर्छौँ र एसिया महादेश या कुनै पनि महादेशको कुरा गरौँ, कुनै पनि राष्ट्रको कुरा गरौँ, अनि चर्चको कुरा गर्नु पर्दाखेरि अब त्यो सिस्टमै हो उहिलेदेखि नै आएको। भारतमा सन्डे लगाउने, अनि युरोप र अमेरिकामा सन्डे लगाउने, नेपालमा शनिबार लगाउने, अनि त्यो युएई भन्ने ठाउँ र देशहरूमा चाहिँ फ्राइडे लगाउने होइन।
फ्राइडे।
फ्राइडे लगाए पनि, शनिबार लगाए पनि, आइतबार लगाए पनि, जे नै लगाए पनि। तर मेरो भन्नु चाहिँ विश्वासीलाई दह्रो बनाउने हो भने साप्ताहिक भन्ने शब्द हटाउनुपर्छ।
ए किन, कसरी, अलिक खोलेर बताइदिनुहोस् न।
साप्ताहिक सेवकाईले विश्वासीलाई दह्रो बनाउन सकेन। बल्ल बल्ल हप्तामा एक दिन चाहिँ, त्यही पनि 2 घन्टा मात्रै लाग्छ चर्च। 1 घन्टा त एनाउन्सले कुनै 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 खाइहाल्छ, अनि बिचरा पास्टर, कोही पास्टर सिरियस छ, कोही पास्टर सिरियस छैन, अनि 1 घन्टा उसले बोलिदिन्छ। साँच्चीकै जीवन बदलाउनु बोलेको हो कि कर्तव्य पुरा गरेको हो? कर्तव्य मात्रै पुरा गरेको हो भने त त्यो त गरिखाने मेलो मात्रै भयो। तर यहाँ मिनिस्ट्री त जीवन बदलाउने कुरा गर्नुपर्छ। अनि त्यही पनि सप्ताहमा एक लु कर्तव्य भए पनि जीवन बदलाउने भए पनि उसले बोलिरहेको चाहिँ 1 घन्टा त हो। अनि मान्छेको जीवन चाहिँ साप्ताहिकमा घरदेखि परमेश्वरसितको सम्बन्ध त डेलीको हो नि त, डेलीको।
डेलीको हुनु पर्थ्यो।
त्यसो भए यो साप्ताहिक चाहिँ कहिलेदेखि सुरु भयो अनि को कोले पछि किन अहिलेसम्म पछ्याइराखेको छ र त्यसले के साँच्चीकै काम गरेको छ? अनि एक हप्तामा बल्ल बल्ल उसले प्रचार गरेको, तल सुन्नेले सिरियसली सुन्दैन। अनि खुराक त आत्माको हो, शरीरको लागि 21 पल्ट खान्छ, आत्माको लागि 1 घन्टा मात्रै, अनि त्यसमाथि पनि सिरियसली खाँदैन। अनि त्यो नानी चाहिँ रोगी नभएर कुन चाहिँ विश्वासी चाहिँ रोगी हुन्छ?
एक्ज्याक्ट।
अन्त रोगीले चाहिँ के जीवन ल्याउँछ त? अन्त चर्चहरूले चाहिँ अहिले जीवन ल्याउनु पर्ने हैजा फैलाउँदैछ भनेपछि सिस्टममा गल्ती भयो। त त्यसले गर्दा परमेश्वरले चाहिँ मलाई के भन्नुभयो भने तैँले राम्ररी बाइबल हेर, प्रेरितको किताब राम्ररी हेर, 17 अध्यायको 10, 11, 12 पढ, त्यहाँनिर साप्ताहिक लेखेको छैन, दिनहुँ लेखेको छ। प्रेरित 2 को 46 पदमा पनि दिनहुँ लेखेको छ, त्यसलाई चाहिँ किन सेलोटेप टालेको? त्यो दिनहुँ चाहिँ पास्टरको लागि मात्रै होइन नि त, त्यो दिनहुँ त विश्वासीको लागि पनि हो। ओके, कतिवटा कारणले गर्दा साप्ताहिक त चर्चमा भेला हुनु सक्दैन होला, त्यसले गर्दा साप्ताहिक लगाएको होला, तर पनि दिनहुँ भन्ने शब्द शक्तिशाली छ, त्यसले चाहिँ जीवन दिन्छ। त्यसको अर्थ विश्वासी आफैले प्रार्थना गर्न सक्नुपर्छ, विश्वासी आफैले घरमा बाइबल छँदैछ, आफै त पढ्नु पर्यो नि। अनि त्यति त भन्नु सक्छ नि त अगुवाहरूले, तिमी पनि घरमा गएर पढ न, आफै घुँडा टेक न, रातको 12 बजी मलाई किन फोन गरेको, परमेश्वर तिम्रो पनि त हो, मेरो जतिकै त हो भनेर भन्न सक्नुपर्ने हो नि त। किन आश्रित बनाएको विश्वासीहरूलाई अगुवाहरूले?
हो।
आश्रित चाहिँ किन बनाउने? ऊ आफ्नै खुट्टामा उभ्नुपर्छ कि पर्दैन? छोरा 35 वर्ष पुग्यो खुवाइ बस्नुपर्ने कि आफ्नो खुट्टामा चल्नुपर्ने हो भनेर यो एउटा खोज तलास गर्नुपर्ने कुरा जस्तो लागिराखेको छ। तर अब यो खोज तलास भएको छ कि छैन, सकभर भएको छैन।
यसलाई व्यावहारिक रूपमा भन्नुपर्दाखेरि दैनिक बाइबल अध्ययन, प्रार्थना र अरू के के?
सङ्गति त यसो हुन्छ नि, सङ्गति चाहिँ बाक्लो हुनुपर्छ, पत्ला र बाक्लो हुन्छ। अनि बाक्लो सङ्गति चाहिँ सकभर सकभर अगुवाहरूको नेतृत्वमा भएको घरेलु सङ्गतिमा बाक्लो सङ्गति हुन्छ। मेगा चर्चमा हुँदैन त्यो,
हुँदैन।
मेगा चर्चमा सङ्गति बाक्लो हुँदैन।
अनि त्यसको अर्थ चाहिँ यो लाग्छ मलाई, मेगा चर्चको पास्टरले, एल्डर्सहरूले एक खडकुडा कालो दाल पकाएर 3000लाई बाँड्नु पर्दाखेरि बटुको नदिकन पुलपिटबाटै हल्लाएर घोप्टाइदिएको हो त्यो आइतबारको दिन। 3000लाई पुर्याउनु खोजेको हो, तर त्यो दाल मुखमा जाँदैन, निधार गाला अरू लुगा बुझाउँछ, मुखमा जाँदैन। दिनु त मुखलाई दिनु खोजेको हो, तर त्यो पास्टरलाई थाहा छैन, मेगा चर्चको पास्टरलाई यो थाहा छैन कि मैले दिएको दाल पुगेन उसलाई। तर हाउस चर्चमा, सानो स्थानीय मण्डलीमा चाहिँ त्यही मेगा चर्चको पास्टरले त्यसलाई बाँडिदियो भने नि उसकै नेतृत्वमा बटुको बटुकोमा जान्छ। स्ट्रङ हुने थियो विश्वासीहरू, आश्रित हुने थिएन, अरूलाई सहयोग गर्न सक्ने हुने थियो, अनि धेरै ईश्वरीय अगुवाहरू जन्मिने थियो, न्यु खोज्ने अगुवाहरू होइन, तर ईश्वरीय, लोयल, विश्वासयोग्य, इमान्दार, परमेश्वरसँग डराउने अगुवाहरू जन्मिने थियो, अनि तिनीहरूको माझको एकता हुने थियो।
हजुरको भनाइलाई मध्यनजर गर्दाखेरि सेल चर्च चाहिँ निर्माण गर्नुपर्छ भनेर छोटकरीमा भन्न खोज्नु भएको हजुरले?
त्यही हो। 24,000 जनजाति छ पृथ्वीमा, कहिले जित्ने? तिमी मेगा चर्चको सपना देखिबस्छौ, कहिले जित्ने? अर्को कुरो, नेपालीहरूले मेगा चर्च खोल्नु हुँदैन।
किन?
एक त नेपालीकोमा सोर्स छैन, पैसा छैन, त्यसले गर्दा मागिहिँड्नुपर्छ। फेरि त्यो माग्ने बेलामा तिमीले त प्रार्थना गर्नुपर्ने, माग्ने बेलामा त तिमीले त सुसमाचार सुनाइ सक्नुपर्ने,
टाइम वेस्ट।
टाइम वेस्ट भयो। तिमीलाई परमेश्वरले त्यसकै लागि बोलाएको हो भन्ने मेरो प्रश्न नि। त्यसले गर्दा म चाहिँ मेगा चर्च बनाउँदिनँ पनि, पहिला कुरो त चर्चै बनाउँदिनँ म, अब यतातिर चर्चै नबनाएपछि मेरो त सपनै भएन नि त्यो त। गर्दाखेरि मलाई चाहिँ मैले प्रिफर गरेको चाहिँ सानो सानो झुन्ड जो एकदमै जोसको साथमा केही गर्छु भन्दैछ उनीहरूलाई मैले यसो धाप मार्नुपर्छ र तर मैले उनीहरूलाई स्ट्रिक्टली भन्नुपर्छ मैले, तिमीले चाहिँ चर्च हल नबनाउनु ल, म भन्दै आउँदैछु चर्च हलको सपना त्यो पुरानो डिजाइनको तिमीले चाहिँ नगर, भत्काऊ, तिमीले चाहिँ भत्काइहाल, पुरानो सिस्टम भत्काइहाल, नयाँमा लाग।
भनेपछि
किनभने प्रभु येशूले पनि न्यू वाइन स्किनको कुरा गरेको छ, पुरानो वाइन स्किन भत्काऊ अनि मात्रै न्यू वाइन स्किनको यो युज हुन्छ भनौँ न। गर्दाखेरि पुरानो र नयाँ जोड्नु हुँदैन, new wine skin, new wine, new wine skin,
यहाँ हजुरले भन्दै गर्दाखेरि मलाई के सम्झना आयो भने नेपालमा यसरी मेगा चर्च नै नभनौँ, अलिकति ठुलो चर्च, अनि त्यहाँबाट कसैलाई चाहिँ सेल चर्च निर्माण गर्नु पर्यो भने त्यो मुख्य चर्चले त अनुमति त सिधै त दिँदैन, त्यसै त दिँदैन, अनि त्यहाँबाट चाहिँ फुटेर जानुपर्ने बाध्यता, अनि स्वघोषित पास्टर नियुक्त गर्नुपर्ने आफूले आफूलाई, अनि आफूलाई मन पराउने मन पराउने विश्वासीहरूलाई लिएर जानुपर्ने, अनि त्यसलाई फेरि अरूहरूले बोयकट गर्ने, होइन, फेरि त्यो सम्बन्ध फेरि अब झन् नराम्रो हुने, यो चर्चको विश्वासीले त्यो चर्चको विश्वासीलाई देख्ने नहुने, होइन, त्यो भेटघाट गर्न मन नगर्ने, मुख फर्काउने, त्यस्तो कुराहरू आउन सक्ला। अब यस्तो माहौलमा कसरी चाहिँ सेल चर्च बन्ला त नि? के सम्भव होला र?
यस्तो हुन्छ। सेल चर्च सबैले गर्नु सक्ने होइन। जसलाई परमेश्वरले भिजन दिइसकेको छ अनि उसले गएर मेन अगुवालाई भन्यो, तर अगुवा चाहिँ पुरानो डिजाइनको हो भने उसले त छुट्टी दिँदैन।
दिँदैन, अनुमति नै दिँदैन नि।
अन्त मैले भन्नु चाहिँ अगुवा तपाईँले चाहिँ जुन चर्च चलाउँदै हुनुहुन्छ त्यो त गमला मात्रै हो नि, त्यो त गमला हो नि, 3000 विश्वासी होला, तर त्यो त गमला मात्रै हो नि त। त तपाईँलाई त परमेश्वरले त बगैँचामा पनि फुल फुलाउनु र फल फलाउनुको लागि बगैँचा दिनुभएको थियो त। अन्त तपाईँ त अन्त सानो दिमागले गमला मात्रै स्याहार्नु भर्नुभयो त बगैँचा बिर्सिनु भयो। अगुवालाई मेरो प्रश्न, बगैँचा बिर्सिनु भयो? अनि त्यो फेरि बिरुवालाई रुख भइसक्यो नि, अब त्यो गमला तिमीले फुटाउने हो कि बिरुवाको अलिकति परस आफै सार्दाखेरि इज्जत पनि पाउने हो? त गमलाको मालीले चाहिँ पछाडिपट्टि क जोड्नु हुँदैन, मालिक हुनु हुँदैन, माली हो, क काट्नुपर्छ, माली मात्रै हो।
माली हुनुपर्छ,
परमेश्वरले माली हुनको लागि बोलाएको, कुनै के सिस्टमले गर्दा क जोडिदियो मालिक भइगयो।
मालिक भएको छ।
त त्यसले गर्दा तँ यहाँ नजा, तँ त्यहाँ नजा, हे बाबा परमेश्वरले पठाएपछि तिमीले स्याबासी दिएर अभिषेक दिएर पठाइहाल न। त्यसो गऱ्यो भने मित्रता पनि त बढ्यो, हाम्रो छोरी चर्च भन्नु पनि मिल्यो नि। आफैले पठाउँदा जान्छु भन्नेलाई जानु देऊ न, गर्छु भन्नेलाई गर्नु देऊ न। अरे सारा पृथ्वी जानुपर्छ। प्रेरित 1:8 पद बिर्सेको, यरुसलेमदेखि, यरुसलेम त भनेको छैन त, यहुदिया पनि भनेको छ त, अनि सामरिया पनि भनेको छ। पृथ्वीको अन्तिम किनार भनेपछि त अब भनेपछि तपाईँको लिडरसिपमा अलिकति क्वालिटी भत्कियो होला।
सिद्धिएको कुरा।
त यो चाहिँ बिब्लिकली जानुपर्छ। हरेक लिडरहरू बिब्लिकली गयो भने स्वार्थ चाहिँ फ्याँक्नु पर्यो, किन परमेश्वरको राज्यमा के को आफ्नो स्वार्थ, त परमेश्वरको राज्य बढ्यो भने भइगयो नि भन्ने कुरा नि।
तर पनि यहाँ कति जनाले के भन्नु होला भने यो मण्डलीलाई मैले निर्माण गरेँ, स्थापित गरेँ, त्यहाँ आउने विश्वासीहरूको हेरचाह गरेँ, अब पछि ऊ फुटेर अथवा अर्को चर्च खोल्छु भन्छ, मेरो चर्चलाई चाहिँ अब मैले हुर्काएको विश्वासीले यही चर्चमा योगदान नदिकन किन अन्त जाने भन्ने पनि त विचार होला नि त, त्यसलाई सपोर्ट नगर्ने त।
त्यही भएर उही खडकुडाकै कुरा आयो। तिमी कहिलेसम्म खडकुडाबाट बाँडी बस्छौ? त्यहीँभित्र नै अब त्यो गर्छु भन्ने मान्छे त लिडरसिप आइसकेको हो त। उसलाई चाहिँ अन्त बिहा नगराइदिने, छोरा 35 पुग्यो नि, 25मै बिहा गर्नुपर्ने, तिम्रो ढिटपनले गर्दा उसले बिहा गर्नै पाएन, त्यसको अर्थ तिमीले नाति हेर्दैनौ हो।
पलादीको त कुरै नगरौँ।
कुरै नगरे पनि भयो। गर्दा हामी चाहिँ रिप्रोडक्सनमा गयो भने चाहिँ रियल लिडरसिप आयो, तर बोन्साई गऱ्यो भने त अब सकिगयो नि। अनि अहिले चर्चहरूले बोन्साई गर्दैछ।
यस्तो हजुरले भनेको जस्तो कन्सेप्ट चाहिँ कहाँ धेरै सफल भएको देख्नुभयो हजुर जानुभएको ठाउँहरूमा?
मै गएको छैन, स्टडी गर्दाखेरि चाहिँ अर्जेन्टिनामा डाक्टर सी पिटर वाग्नेरले चर्च हलै बनाएन।
ए त्यहाँ त्यस्तो रहेछ। ए
अनि ऊ रौन्जेलसम्म चाहिँ 80,000 त विश्वासी नै थियो। उसले चाहिँ के गर्यो भने उसले चाहिँ जान्छु भन्ने होइन, उसले नै जा भनेर तयारी गर्यो।
ए
तिमी जानुपर्छ, यहाँ थुप्रेर के गर्नु, जानुपर्छ, त्यो गाउँ त्यो गाउँ त्यो गाउँ जानुपर्छ, तर कमसेकम हामी सम्बन्धमा बसिरहौँ न भनेर।
के गर्नु?
तर यस्तो प्रकारले ट्रेन अप गर्यो, त्यो मान्छेले तपाईँबाट म छुट्नु चाहदिनँ भन्छ। कस्तो खालको ट्रेनिङ गर्यो होला त उसले? त्यो छुट्नै मान्दैन, त्यो 80,000 विश्वासी र त्यो उसित भएको लिडर्सहरू ऊबाट छुट्नै मान्दैन भनेपछि कस्तो लिडरसिप दियो त्यो खोज्नुपर्ने हुन्छ।
त्यसको निम्ति अगुवामा त्यस्तो खालको गुण खुबी हुनु पर्यो हैन, ताकि उसले चाहिँ मण्डली विस्तार गर्न सकेको होस्।
गुण हुनु पर्यो नि, खोजी हुनु पर्यो।
हुन्छ दाजु, अब कार्यक्रमको हामी अन्तिमतिर छौँ। हजुर अहिले नेपाल आएको अवस्था छ, पोखरा आएको अवस्था, हजुरले यहाँको वातावरणहरू लगभग बुझ्नुभयो, देख्नुभएको पनि छ होला। अहिले त संसार नै सानो भइसकेको छ नि त होइन, सामाजिक सञ्जालको कारणले हामी एउटा देशमा के भइरहेको छ अर्को देशमा थाहा पाइन्छ। हाम्रो नेपालका चर्चहरूलाई हजुरले एउटा त भनिसक्नुभयो यो सेल चर्चको कन्सेप्ट, अर्को के के कुराहरू बताएर जो चाहिँ हाम्रो चर्चको उन्नति प्रगति, आत्मिक प्रगति, आत्मिक उन्नतिको बाटोमा चाहिँ अग्रसर हुन सकेको होस्, त्यस्ता के सुझावहरू दिनुहुन म अनुरोध गर्दछु।
त्यसको लागि चाहिँ म अब प्रेसमा जानु आँटेको छु एउटा किताब लिएर।
हजुर,
किताबको नाम चाहिँ कोन्याइदेऊ हो।
कनाइदेऊ,
कोन्याइदेऊ, तर चिलाएकै ठाउँमा कोन्याइदेऊ, नचिलाएको ठाउँमा होइन। पासुलामा चिलाएको छ भने पासुलामै कोन्याइदेऊ, ढाडमा चिलाएको भने ढाडमै कोन्याइदेऊ।
कनाइदेऊ,
तर कोनाइसकेर जाति भयो भने घरिघरि नकोन्याउ, घाउ हुन्छ। त्यसो गर्यो भनेदेखि चाहिँ तिम्रो लिडरसिप क्लियर हुन्छ र तिमीले सहयोग गर्नु खोजेको जस्तो भयो, त्यो सहयोग गर्नु गरेको हो त्यो कोन्याउँदा, तर घाउ नै बनायो भने त न्यु खोजेको भयो नि त फेरि।
हो,
भनेपछि अब परमेश्वरले तिमीलाई सहयोग गर्नु पठाएको अगुवा हो कि न्यु खोज्नु पठाएको अगुवा हो भन्ने प्रश्न भयो। त्यसले गर्दा त्यो किताब मैले लेखेको कारण चाहिँ यो छ, हरेक विश्वासी चाहिँ म सदस्य भन्ने शब्द चलाउँदिनँ विश्वासीलाई,
ए विश्वासी नै भन्नु पर्यो,
होइन वरदान भन्नुपर्छ।
वरदान।
वरदान हो।
कसरी?
एक एक विश्वासीले प्रभु यीशुलाई छुनु बित्तिकै त्यो वरदान भइहाल्छ। किनभने परमेश्वरको उद्देश्य नै त्यो व्यक्तिबाट केही न केही महिमा लिन चाहनु भएको छ र वरदानयुक्त व्यक्तिबाट नै परमेश्वरको महिमा हुन्छ। अनि हाम्रो दृष्टिकोण फेर्नुपर्छ विश्वासीहरूमाथि। यो मेरो सदस्य होइन, यो परमेश्वरले दिनुभएको मण्डलीभित्र भएको एउटा वरदान हो।
वरदान हो। गुड।
त्यो दृष्टिकोण हाल्यो भने नि सक्रिय हुन्छ। वरदान त सक्रिय हुन्छ, तर सदस्य त आउँदै जाँदै कार्पेट कोट्याउँदै जान्छ। यो शब्दमा फरक परेको छ। अनि अर्को कुरो चाहिँ हामी एक एक, चाहे प्रेरित हुआ, चाहे अगमवक्ता, चाहे प्रचारक, पास्टर, बाइबल शिक्षक, यो ठुलो र सानोको कुरा नगर। इभन डाइरेक्टर भन्ने शब्द पनि बाइबलमा देखिनँ मैले। त त्यसले गर्दाखेरि यो ठुलो र सानोको कुरा होइन, कतिको विश्वासयोग्य छौ, कतिको इमान्दार छौ, अनि कतिको परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्नको लागि तिम्रो हृदयभित्र आगो छ, त्यो चाहिँ ठुलो कुरो भयो। त्यसले गर्दा सबैलाई बराबर सम्झ। अनि अब उमेर र इज्जतको कारणले अलिकति फरक त आइहाल्छ, फरक आफूले ल्याउनु पर्दैन, उमेरले ल्याइहाल्छ, अनि आफ्नो काम कुरोले पनि फरक ल्याइहाल्छ। म यस्तो यति वर्षको भनिरहनु पर्ने आवश्यकता छैन, त्यो सबैले चिनेर जानेकै हो। आदर भन्ने कुरो उनीहरूले आफै दिने कुरा, आफूले खोज्ने कुरा त आएन।
होइन।
त्यसले गर्दा त्यो किताबमा चाहिँ मैले के भनेको छ भने एक एक विश्वासी या एक एक अगुवा चाहिँ वरदान हो, तर प्रभुको आगमन हुन आँटेको छ। समस्या चाहिँ प्रभु आउँछ भन्ने डराउने होइन कि, तर यहाँ वरदानलाई चाहिँ हामीले माला बनाउन सकेनौँ भन्ने एउटा डर छ। किन प्रभुको आगमनमा त फुलले हिर्काउनु हुँदैन, प्रभुलाई फुलले हिर्काउनु हुँदैन, उहाँको गलामा माला लाउनुपर्छ। तर अब पोखरा, काठमाडौँ, धरान, सिलगढी, दिल्ली, अमेरिकाको कुनै पनि ठाउँको चर्चको लिडर्सहरूले चाहिँ एकपल्ट यस्तो चाहिँ कुरा गरोस्, लिडर्सको माझभित्र डिनोमिनेसनको घेरा भत्काएर, अर्गनाइजेसन घेरा भत्काएर, सके पनि नसके पनि अनि एकपल्ट चाहिँ कुरा गरोस्, हामी वरदान मात्रै हौँ, तर माला भइसकेको छैनौँ हामी। प्रभुको आगमन हुन आँटिसक्यो, माला भइसकेको छैनौँ। त्यसो माला बनाउनुको लागि के गर्ने त भन्दा सियो त चाहियो, तर नात्री भएको सियो चाहियो नि फेरि, नात्री भएको सियो। तर सियोले घोच्दा त दुख्नु त दुख्छ नि त, दर्द त हुन्छ नि त, त दर्द सहिदेऊ न त, उद्देश्य त क्लियर छ त, प्रभुको गलामा चाहिँ माला पुग्नुपर्छ, त फुलले हिर्काउनु हुँदैन प्रभुलाई, एकदम बेइज्जत हुन्छ। अन्त अहिलेसम्म चाहिँ फुलले हिर्काउला जतिकै छ मण्डलीले, प्रभुको आगमन हुन आँट्यो, फुलले हिर्काउँछ अब प्रभुको आगमनमा, किन यहाँ माला बनाएकै छैन। त सुईले घोच्नुपर्छ, तर त्यो सुईको नाम चाहिँ नम्रताको सुई हो। नम्रताको सुईले चाहिँ सबैलाई एक बनाउन सक्छ। तर सुईलाई चाहिँ भन्नुपर्छ तिम्रोमा नात्री छ कि छैन, घोच्नु मात्रै आएको कि तिमीले जोड्नु आएको। नात्री छ भने चाहिँ धागो पस्छ, तर धागोको नाम चाहिँ एकता हो नि फेरि। एकताको धागो चाहिँ नम्रताको सुईमा हालेर हरेक फुललाई उन्यो भने चाहिँ सयपत्री फुलकै कुरा गरौँ न, उन्यो भने चाहिँ माला भइगयो। तर मालाको नाम चाहिँ मेलमिलापको माला हुन्छ। अनि त्यो मालाले चाहिँ प्रभुको आगमनमा चाहिँ उहाँलाई ल है प्रभु, हामीले बल्ल बल्ल माला बनाइसक्यौँ, तपाईँ बल्ल आउनुभयो भनेर पोखराले सबै चर्चले चाहिँ माला भयो भने चाहिँ प्रभुको आगमनमा पोखराले स्वीकार गरेको, स्वागत जनाएको भयो। भनेपछि प्रश्न छ पोखराको मण्डलीहरूलाई, माला भयो कि भएन, कि एक्लै एक्लै फुलले हिर्काउनु आँट्यौ भन्ने नि।
बडो गहिरो कुरा बताउनु भयो हजुरले। साँच्चै नै यो समयमा प्रभुको आगमन नजिक छ। साँच्चै नै प्रभुलाई हामीले माला बनाएर स्वागत गर्ने हो कि अथवा एक्लै एक्लैले प्रभु मेरो मण्डली यस्तो, मेरो मण्डलीमा उस्तो, मैले यो गरेँ ऊ गरेँ भन्दाखेरि प्रभुबाट हामीले पुरस्कार पाउने हो कि तिरस्कार पाउने हो, विचार गर्नुपर्नेछ। हुन्छ दाजु, यहाँको यो अमूल्य समय दिनभरिको थकावटको बावजुद पनि हजुरले लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
म पनि खुसी भएँ।
जय मसीह, धन्यवाद छ।
जय मसीह।
त दर्शकवृन्द, हाम्रो च्यानललाई हेर्दै गर्नुहोला र लाइफ न्युज च्यानललाई फेरि पनि म अनुरोध गर्दछु, तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर पनि गर्नुहोला र हाम्रो यो च्यानलको यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। आगामी भिडियोमा यस्तै यस्तै प्रभुका दासहरूलाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु।
बिदा दिनुहोस्। जय मसीह।